सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। यही शुभ भावनासहित आजको कार्यक्रममा हामी आरम्भ गर्न गइरहेका छौँ। आज मिति 2083 साल असार महिनाको 22 गते, तदनुसार इस्वी सम्वत 2026 जुलाई 6 तारिकका दिन 1721औँ अर्थात् 1721 श्रृङ्खलासहित म विराटनगरबाट प्रस्तोता मनोहर पोखरेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। आज पनि हामी नेपाली समयअनुसार रातको 7:40 देखि 8:30 सम्म लघुकथाको वाचन अनि विमर्श गर्नेछौँ। सँगसँगै सर्जकसँग सोधिएका प्रश्न उत्तरका बारेमा पनि हामी परिचर्चा गर्नेछौँ। लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पेजमा जोडिनका लागि यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्दछु। अन्जु शर्मा आइपुग्नु भएको छ, लक्ष्मीप्रसाद पराजुली पनि हामी बिचमा आइपुग्नु भएको छ। यहाँहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत गर्दछु। हिजो रविन्द्र कोइराला सरको जन्मदिन थियो, आज राजकुमार कार्की सरको पनि जन्मदिन हो। म हार्दिक शुभभावना व्यक्त गर्दछु उहाँहरूलाई। मैले जोड्ने पनि प्रयत्न गरिरहेको छु। लक्ष्मी रिजाल आइपुग्नु भएको छ, हार्दिक स्वागत र नमन गर्दछु। सोमबारे लघुकथा विमर्श कार्यक्रममा यहाँहरू सबैजनालाई हार्दिक स्वागत र नमन छ। आज पनि लघुकथाको विमर्श परिचर्चा हुनेछ भने सर्जकले लघुकथा सम्बन्धी दिएको प्रश्नको उत्तरका बारेमा पनि परिचर्चा हुनेछ। आज परिचर्चा, समीक्षा, विमर्श गर्नका लागि आउँदै हुनुहुन्छ सिराबाट नन्दलाल आचार्यजी। म उहाँलाई जोड्ने प्रयत्न गरिरहेको छु र लघुकथा विमर्शको कार्यक्रमलाई पनि अगाडि बढाउनेछु। मैले उहाँलाई एडिङ गरिरहेको छु। हेरौँ, हाम्रो पहिलो लघुकथा सम्बन्ध शीर्षकको छ। कमलप्रसाद बगालेजी लाई जानकारी छ, उहाँ आइपुग्नुहुनेछ। हार्दिक स्वागत अनि नमन छ लघुकथा प्रतिष्ठान नेपालका एडमिन व्यवस्थापक नन्दलाल आचार्यजी हामी बिचमा आइसक्नु भएको छ। हार्दिक स्वागत अनि नमन छ।
धन्यवाद, हार्दिक स्वागत, नमस्कार।
आरामै हुनुहुन्छ सर?
हजुर, ठिक छु।
पहिलो लघुकथा वाचन गर्न गइरहेको छु म। कमलप्रसाद बगाले रेग्मीजीको लघुकथा हो। लघुकथाको शीर्षक रहेको छ सम्बन्ध। सम्बन्ध शीर्षकको लघुकथा यस्तो रहेको छ। तिमीलाई यस्ता कुरा कसरी थाहा हुन्छ निर्मला? मलाई त अचम्म लाग्छ। देवेन्द्रले आश्चर्य मान्दै निर्मलालाई हेरेर भने, फेरि आफ्ना सुनाउनु होला नि, कतै केही नबोल्नु होला। निर्मलाले पतिको मुखमा हेर्दै हाँसेर बोलिन्, यस्तो सज्जन मान्छेको कुरा सुन्दा अझै विश्वास लागेन है मलाई त। देवेन्द्रले कौतूहलता देखाए, के बोल्नु र खै, आफ्नै श्रीमतीले होटलबाट पुलिस बोलाएर समाउन पठाइछन्। त्यो आइमाईका श्रीमान र छोराछोरी रोएर बिछट्टै छन् रे। परिवार भएका मान्छेहरू पनि होटलमा रमाइलो गर्न अझै कसिने। छोराछोरी सम्बन्धले के सोच्लान् भन्ने शुद्धि हराएकाहरू अलि लामै समय जेल पठाइदिए पनि हुन्छ शुद्धि त्यस्तालाई। निर्मलाले क्रोधित बन्दै बोलिन्, परिवार, समाज, सम्बन्ध समेत बिर्सेर त्यत्रो पाको उमेरका मान्छेहरू भित्रभित्रै गनाउँदै अनैतिक सम्बन्ध कायम राख्न दौडधुपमा लागेका छन्। त्यस्तालाई के कारवाही हुन्छ र खै? सुन्न पनि लाजमर्दो कुरा। देवेन्द्रले आवेशमा आएर भने।
खै सुन्न पनि लाजमर्दो कुरा, देवेन्द्रले आवेशमा आएर भने। दुवै परिवार बर्बाद गर्ने कार्य पनि गर्नु भएन। तेस्रो परिवारको कल्पना गर्नु पनि झन् महापाप हुन्छ। कसरी हुन्छ दुवैलाई सम्झाएर आफ्नो परिवारको जिम्मा लगाउनु नै राम्रो होला। के गर्ने त अब? बसी बसाई परिवारको विघटनको कारक हामी बन्नु पनि भएन। जाउँ हिँड देवेन्द्र भाइ, सबै जुटेका छन् रे, हामी पनि गएर परिवारलाई मिलाएर आउनु पर्यो। विनोद दाई आएर बोल्दा दुवै झसङ्ग भए। शनिबारे स्तम्भ अङ्क 142 मा यो प्रेषित थियो। वालिङ बजार स्याङ्जाबाट हुनुहुन्थ्यो कमलप्रसाद बगालेजी। 2083 असाढ 13 गते यो प्रेषित भएको लघुकथा जसको शीर्षक रहेको छ सम्बन्ध, यति सुन्दर लघुकथाका लागि कमलप्रसाद बगाले रेग्मीजीलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै अब यसको समीक्षा परिचर्चा गर्नका लागि म आदरणीय मित्र नन्दलाल आचार्यजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मनोहरजी, यहाँले सुन्दर तवरले वाचन गरिसक्नुभयो। कमलप्रसाद बगाले रेग्मीज्यूको लघुकथा सम्बन्ध, यस सम्बन्धी म आफ्नो चर्चा अब सुरु गर्दछु। कमलप्रसाद बगाले रेग्मीद्वारा रचित लघुकथा सम्बन्ध समकालीन नेपाली समाजको ऐना हो, जसले नैतिकता र सामाजिक ढोङको दोहोरो चरित्रलाई छोटो र छरिता वाक्यहरू मार्फत व्यङ्ग्य प्रहार गर्ने काम गरेको छ। यस लघुकथाको अब म लघुकथामा सौन्दर्य शास्त्रको कसीले हेर्दाखेरि यो लघुकथा कस्तो छ यसबारेमा छोटो चर्चा गर्न गइरहेको छु। यसको शीर्षक चयन र संरचनात्मक विन्यासको बारेमा सर्वप्रथम कुरा गर्दछु। शीर्षक आफैमा लघुकथाकै प्राण हो। सम्बन्ध शीर्षक निकै गम्भीर छ, प्रतीकात्मक छ। लघुकथाले बाहिरी रूपमा समाजमा देखिने पति पत्नीको सम्बन्ध, पवित्र सम्बन्ध, परपुरुष र परस्त्रीको अनैतिक सम्बन्ध अनि अन्तमा छिमेकी र समाजसँगको मानवीय सम्बन्धलाई एकै ठाउँमा उनेर राखेको छ। 2083 असारको पृष्ठभूमि अहिलेको जुन चलिरहेको छ यस्तै सेरोफेरोमा रचना भएको र यस्तै परिवेशलाई सङ्केत गर्ने यो लघुकथा अहिलेको आधुनिक भनिने समाजभित्र मौलाउँदै गएको पारिवारिक विचलनलाई देखाउने काम यो लघुकथाले गरेको छ। अब यो परिवारमा आएको सङ्कटलाई छोटो कलेबरमा यसले समेटेको छ। विषयवस्तु र सामाजिक यथार्थवादको दृष्टिकोणले यो लघुकथाले आजको समाजको एउटा तितो सत्यलाई देखाएको छ। परपुरुष र परस्त्री बीचको अवैध सम्बन्ध र त्यसले पारिवारिक संरचनामा ल्याउने भूकम्प यो लघुकथाको विशेष रोचक विषय हो। निर्मला र देवेन्द्रको संवादबाट सुरु हुने यो लघुकथाले तेस्रो पक्षको आवश्यकता चाहिँ देखाएको छैन। अर्थात् तेस्रो पक्ष जो छिमेकी वा चिनजानका मानिसहरू हुन् तेस्रो पक्ष, यिनीहरूको अनैतिकतामाथि कडा आक्रोश पोखेको छ। अब त्यो तेस्रो पक्षले नै कुनै अनैतिक कार्यहरू गरेको यहाँ देखिन्छ। अनि निर्मलाको संवादले समाजमा सदाचारको वकालत गर्दछ। त्यसै गरेर देवेन्द्रको आक्रोशले चाहिँ सज्जन भनिनेहरूको भित्री कुरूपतालाई उदाङ्गो पारेको छ। अर्कातिर लघुकथामा विनोद दाई जो अन्तिममा प्रवेश गरेका छन्, त्यसले कथालाई चाहिँ भत्किनुबाट बचाएको छ। एउटा परिवार विखण्डन हुने स्थितिबाट जोगाएर निर्माणतर्फ लगेको छ विनोद दाईको भूमिकाले।
उनले समाजलाई विखण्डनतिर होइन, व्यवस्थापन र पुनर्मिलनतिर डोर्याउने सकारात्मक सन्देश दिन खोजेका छन्। अर्को यो लघुकथाको कौतूहलताको विषय बारेमा थोरै कुरा गरौँ। लघुकथाको मुख्य सौन्दर्य भनेको नै यसको संक्षिप्त हुनु र तीव्र प्रभाव हो। लघुकथाका संवादहरू चुस्त हुनुपर्छ र यहाँ पनि चुस्त संवादहरू प्रयोग भएको छ। अनि भन्न खोजेको कुरा घुमाउरो पारामा नभनिकन सिधै पाठकको मनस्थितिमा प्रहार हुने तरिकाले भनिएको छ। एकदम राम्रो लघुकथाको गुण चाहिँ यसले अवलम्बन गरेको छ। त्यस्तै दुवै परिवार बर्बाद गर्ने काम पनि गर्नु भएन, तेस्रो परिवारको कल्पना गर्नु पनि झन् महापाप हुन्छ भन्ने आशय जुन आएको छ विनोद दाईको, यो भनाइले कथालाई उपदेशात्मक मात्र बनाएको छैन, बरु समाजमा यस्तो घटनाहरू घटेको अवस्थामा परिस्थितिलाई अनुकूल्याउनलाई भूमिका खेल्नु पर्दछ भनेर मार्गनिर्देश समेत गरेको छ। सुरुदेखि नै पाठकमा को समातियो होला भन्ने जुन कौतूहलता जाग्छ, त्यो अन्तिममा आएर विनोद दाईको संवादबाट एउटा निष्कर्षमा पुगेको छ। यस हिसाबले हामी यो लघुकथामा कौतूहलता भरिएको लघुकथा भनेर बुझ्छौँ। भाषा शैलीका दृष्टिकोणले यो लघुकथामा लामा र बोझिला वाक्यहरू छैनन्, छोटा कसिला र छरिता वाक्यहरू छन्। भित्रभित्रै गनाउँदै शुद्धि हराएकाहरू, पाप, महापाप जस्ता शब्दहरूको छनौटले मानसिक आवेग र आक्रोशलाई जीवन्त रूपमा प्रस्तुत गरेको छ। लघुकथामा थोरै शब्दमा धेरै भाव सम्प्रेषण गर्नुपर्ने भएको हुनाले यो लघुकथाले सोही कार्य गरी प्रशंसा कमाएको छ। यसरी हामीले लघुकथामा भाषा शैलीका दृष्टिकोणले पनि राम्रो छ भनेर निष्कर्ष निकाल्नुपर्ने हुन्छ। अर्कोतिर लघुकथामा यस्ता गुणहरू विशेषताहरू रहँदा रहँदै पनि केही सुधारात्मक पक्षहरू अवश्य छन्। लघुकथा विधाको कसीमा हेर्दाखेरि यहाँ केही प्राविधिक र संरचनात्मक सुधारका पाटाहरू देखिन्छन्। ती पाटाहरूमध्ये पहिलो चाहिँ आकस्मिक मोडमा रहेको छ। आकस्मिक मोडको अभाव छ यो लघुकथामा। लघुकथाको अक्सर एउटा झड्का दिनैपर्छ, लघुकथाले ट्विस्ट हुनैपर्छ भन्ने मान्यता राखिन्छ, जसले पाठकलाई अवाक बनाओस् भन्ने चाहना हुन्छ। लेखकको पनि पाठकले पनि त्यही खोज्छ। यस मामलामा यहाँ लघुकथामा के कमजोरी पक्षहरू छन्? विनोद दाईको प्रवेश र संवाद, उनले गरेको संवाद चाहिँ स्वाभाविक छ, तर त्यसले पाठकलाई कुनै बहुत ठुलो बौद्धिक झड्का दिएको छैन। यदि समातिने पात्र देवेन्द्र वा निर्मलाकै कोही नजिकैको पात्र हुन्थ्यो भने उनीहरू आफै कतै जोडिएका भए लघुकथा अझै मर्मभेदी र घातक बन्न सक्थ्यो र यो आकस्मिक मोडको अभाव चाहिँ यसमा रहेको देखिन्छ। अर्को विवरणात्मक हिसाबले, उपदेशात्मक हिसाबले यो लघुकथा अलिक बढी त्यता ढल्केको छ, उपदेशात्मक बनेको छ, विवरणात्मक बनेको छ। लघुकथाले समाधान सिधै प्रस्तुत गर्नुभन्दा पाठकलाई सोच्न बाध्य पार्ने खालको स्थिति भइदिएको भए, खुला समापनमा छोडिदिएको भए लघुकथाको सौन्दर्य अझ चुलिने थियो। यस हिसाबले यी पक्षहरूमा आदरणीय लघुकथाकार बगालेज्यूले ध्यान दिनुहुनेछ भन्ने आशा राखेँ मैले। अनि म अन्तमा भन्न चाहन्छु, कमलप्रसाद बगाले रेग्मीको सम्बन्ध लघुकथा शिल्पका हिसाबले एक सुगठित रचना हो। यसले आजको विकृत बन्दै गएको सामाजिक पारिवारिक सम्बन्धमाथि कडा व्यङ्ग्य गर्दै सकारात्मक सामाजिक हस्तक्षेपको वकालत गरेको छ। छोटा र कसिला वाक्यहरूको बुनोट तथा समसामयिक विषयवस्तुको उठानका कारण यो लघुकथा नेपाली लघुकथा जगतमा एक पठनीय र मननीय सिर्जनाका रूपमा स्थापित हुन सफल छ। यति भन्दै मैले पहिलो लघुकथाको विमर्श यहीँ टुङ्ग्याएँ।
धेरै धेरै धन्यवाद छ नन्दलाल आचार्यजीलाई। पहिलो लघुकथा कमलप्रसाद बगालेको सम्बन्ध शीर्षकको लघुकथा थियो, त्यसको विमर्श चाहिँ नि गर्नुभएको छ। निकै कौतूहलमय लघुकथा सम्बन्ध निकै सुन्दर र राम्रो लघुकथा थियो। त्यसलाई अझै मर्मभेदी बनाउनका लागि पनि नन्दलालजीले सुझावहरू दिनुभयो। अझै खुला समापन लगायत अझै घातक बनाउन, मर्मभेदी बनाउन र अझै चोटिलो बनाउनका लागि आवश्यक ध्यान दिनुपर्ने विषयहरूका बारेमा पनि नन्दलालजीले चर्चा गर्नुभयो। म सबैजनालाई स्वागत गर्दछु र आज मैले लघुकथा राख्न सक्दिनँ। आज म घर पुग्न पाएको छैन। घर पुग्न अथवा डेरा पुग्न नपाएका कारणले गर्दा मैले आज लघुकथा पोस्ट गर्न नसक्ने अवस्थामा छु। यहाँ सबैलाई पनि देख्न नसक्ने स्थिति हुन सक्छ, त्यसर्थ त्यसका लागि पनि क्षमा प्रार्थी छु। आज मैले देखिरहेको छु खगेन्द्र बस्याल सर आउनुभएको छ, नारायणनाथ योगी आउनुभएको छ, सबैमा नमन गर्दछु भनेर लेख्नु भएको छ। टिकाराम जोशी नमन सबैमा भन्दै हुनुहुन्छ। सञ्जिता फुयाल हार्दिक नमन सबैमा भनेर लेख्दै हुनुहुन्छ। अनि केशव रिजालजी पनि आउनुभएको छ। निरौला प्रसाद नारायण पनि हार्दिक नमस्कार सबैमा भन्दै हुनुहुन्छ। केशवजीले माया पठाउनु भएको छ भने दुर्गा रिजालजी, खगेन्द्र बस्यालजी, टिकाराम जोशीले लाइक गर्नुभएको छ। सञ्जिता फयाल, दीपक कुमार झा र निरौला प्रसाद नारायणजीले पनि लाइक गर्नुभएको छ। मोक्ष खतिवडाजी, जानकी कर्मचारी र अन्जु शर्माले पनि लाइक गर्नुभएको छ। गजल आचार्य पनि आइपुग्नु भएको छ। सोमबार 22 असार 83 भनेर सम्झाउँदै हुनुहुन्छ र त्यो सँगसँगै उहाँले आजको कार्यक्रमको बारेमा विवरणहरू पनि राख्दै हुनुहुन्छ। रामकृष्ण ढकाल सर पनि आज आइपुग्नु भएको छ। फेरि पनि हिजो पनि मैले देखेको थिएँ, अस्ति पनि देखेको थिएँ, लगातार देख्न पाइराखौँ भनेर कामना गर्दै यहाँलाई हार्दिक स्वागत र नमन गर्दछु। खगेन्द्र बस्याल सर सम्पूर्ण लघुकथाका अमली मनमुटुहरूमा रूपन्देहीबाट हार्दिक नमस्कार भन्दै हुनुहुन्छ। म पनि सबैलाई नमन गर्दैछु भनेर अन्जु शर्माले पनि भन्दै हुनुहुन्छ। धेरैजनाले लाइक पनि गर्दै हुनुहुन्छ। केही छुट्नु भएको भए यहाँहरूलाई पनि लाइक गरिदिनका लागि, टिप्पणी राखिदिनका लागि अनि सेयर गरिदिनका लागि पनि अनुरोध गर्दछु। आज विशेष गरिकन मेरो अनुरोध छ, आज म डेरा पुग्न नपाएको कारणले गर्दा मैले सबैलाई नदेख्ने स्थिति, किनभने एउटा मोबाइल मात्रै मसँग छ, अर्को ल्यापटप नभएको कारणले गर्दा को को आउनु को को जानु भनेर पनि म देख्न नसकुला, तर सकेसम्म म भित्र भित्र खोजी खोजी हेर्ने प्रयत्न गर्छु। बसन्त अनुभव आउनुभएको छ, यहाँलाई हार्दिक स्वागत नमन छ। विनिता गौतमजी पनि आउनुभएको छ, हार्दिक स्वागत र नमन छ। केही साथीहरूले फोन गरिरहनु भएको छ, फोन नगर्नका लागि मैले अनुरोध गरेँ। यतिखेर म भएको छ किसान र काँक्रो शीर्षकको लघुकथा एकदेव अधिकारीले अनुवाद गर्नुभएको, यो चाहिँ नि लियो टोल्स्टोयले चाहिँ नि लेख्नु भएको लघुकथा हो। शीर्षक चाहिँ नि किसान र काँक्रो। यस्तो छ लघुकथा। एकपटक एउटा किसान काँक्रो चोर्न एउटा बगैँचामा गयो। ऊ काँक्रोको नजिकै पुग्यो र सोध्न थाल्यो, म एक झोला काँक्रोहरू लगेर बेच्छु अनि त्यो पैसाबाट कुखुरा किन्छु, अनि त्यो कुखुराले अन्डा पार्छ, कोरल्छ अनि थुप्रै चल्लाहरू दिन्छ। म ती चल्लाहरू हुर्काएर बेच्छु अनि एउटा सुँगुरको पाठी किन्छु, अनि त्यो सुँगुर हुर्केपछि त्यसले थुप्रै बच्चाहरू दिनेछ। म ती बच्चाहरू बेचेर एउटा घोडी किन्छु अनि त्यो घोडीले थुप्रै बछेडाहरू दिन्छ, अनि ती बछेडाहरू हुर्किएपछि बेचेर म घर किन्छु, बगैँचा राख्छु, बगैँचामा काँक्रो रोप्छु अनि त्यो काँक्रो चोरी हुन दिन्न, सधैँ कडा निगरानी गर्छु। म काँक्रो चोरिन नदिन पहरेदारहरू काँक्राको बगैँचामा राख्छु अनि म तिनीहरू भए ठाउँमा गएर चिच्याउनेछु, ए केटाहरू राम्रोसँग पहरा दिनु, अनि उसले त्यो वाक्य यसरी चिच्यायो कि पहरेदारहरूले सुने अनि दौड्दै आएर उसलाई बेसरी पिटे। साभार शोक खोजी पृष्ठ 119 मा थियो। रामकुमार पण्डितजीको सौजन्यमा यो लघुकथा प्राप्त भएको हो। एकदेव अधिकारीजीले अनुवाद गर्नुभएको लियो टोल्स्टोयको लघुकथा किसान र काँक्रो, यो लघुकथाको पनि समीक्षा विमर्श गरिदिनका लागि म नन्दलाल आचार्यजीलाई अनुरोध गर्दछु र सबर भण्डारीजी, गोपाल प्रसाद थपलियाजीलाई हार्दिक स्वागत र नमन गर्दछु।
हस्, हार्दिक धन्यवाद। अब मैले सुरु गरेँ। यहाँ कार्यक्रममा पाल्नुहुने, निहाल्न हामीलाई उत्साह प्रदान गर्नुहुने सम्पूर्ण लघुकथा प्रेमी महानुभावहरूलाई एकमुष्ट स्वागत र अभिवादन गर्दै म दोस्रो लघुकथाको विमर्श गर्न गइरहेको छु। हामीले अहिले भर्खरै मनोहर पोखरेलज्यूको स्वरमा सुन्यौँ किसान र काँक्रो शीर्षकको लियो टोल्स्टोयको लघुकथा, जसलाई अनुवाद गर्नुभएको थियो नेपालीमा अनुवाद एकदेव अधिकारी, र यसलाई लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पेजमा रामकुमार पण्डितज्यूले पोस्ट गरी हामीलाई सहज बनाइदिनु भएको थियो। यो विश्व प्रसिद्ध लघुकथा नेपालीमा पढ्नलाई सुविधा प्रदान गर्नुहुने एकदेव अधिकारी र हाम्रो आँखा सामु ल्याइदिनु हुने रामकुमार पण्डितज्यूलाई हार्दिक धन्यवाद भन्दै म यस लघुकथाको छोटो विमर्श गर्न गइरहेको छु। विश्व साहित्यका शिखर पुरुष लियो टोल्स्टोयद्वारा रचित तथा एकदेव अधिकारीद्वारा नेपालीमा अनुवादित किसान र काँक्रो शीर्षकको लघुकथा नेपाली पाठकहरूबीच रुचाइएको एउटा चोटिलो र प्रतीकात्मक एवं व्यङ्ग्यात्मक साहित्यिक रचना हो। यो लघुकथा संक्षिप्तताभित्र विशाल अर्थ चेतना बोक्न सफल अब्बल लघुकथा हो। लघुकथा सौन्दर्य शास्त्रको कसीमा यस लघुकथालाई हेर्दाखेरि यसरी हेर्न सकिन्छ भन्ने मेरो मान्यता रहेको छ। अब विषयवस्तु तथा यसको केन्द्रीय कथ्यका दृष्टिकोणले यो काँक्रो र किसान र काँक्रो शीर्षकको लघुकथालाई हेर्दाखेरि लघुकथा दिवा स्वप्न र अति लोभको मनोविज्ञानमा आधारित छ। भौतिक अभाव र गरिबीबाट गुज्रिरहेको एक सामान्य किसानको महत्वाकांक्षी सोच र त्यसले निम्त्याएको परिणाम नै यसको कथ्य हो। वर्तमानको धरातल बिर्सिएर भविष्यको कल्पनाको महल निर्माण गर्नतिर लाग्दाखेरि भोग्नु परेको तितो यथार्थको कडा थप्पडलाई यस लघुकथाले आफ्नो विषयवस्तु बनाएको छ। एउटा काँक्रो चोर्न खोज्ने व्यक्तिले साम्राज्य खडा गर्ने कल्पना गर्नु मानव मनको असीमित लोभको जीवन्त चित्रण हो। यही चित्रणलाई यो लघुकथाले बडो रोचक र घोचक तवरले प्रस्तुत गरेको छ। अर्को यसको संरचना र बुनोटका दृष्टिकोणले यो लघुकथा संक्षिप्त छ, तीव्र गति अगाडि बढेको छ, सुगठित बुनोटमा छ। यस कसीमा यो लघुकथा अत्यन्त कसिलो छ। यसमा कुनै अनावश्यक भिडभाड छैन। एउटा सामान्य घटनाबाट सुरुवात भएको छ, तर त्यसले कौतूहलता जगाउँदै अन्त्यमा उत्कर्षतिर लगेको छ। यस हिसाबले किसान र काँक्रो लघुकथा संरचना र बुनोटको हिसाबले सफल छ। मैले यो विश्व प्रसिद्ध कथाकार लियो टोल्स्टोयद्वारा लिखित लघुकथा भएकोले यसो भनेको होइन, वास्तवमा यहाँहरू सबैले सुनिसक्नुभयो लघुकथा र यहाँ प्रेषण पनि भइसकेको छ, यहाँहरूले पढ्न सक्नुहुनेछ। लघुकथा एकदम कौतूहलता जगाउँदै उत्कर्षतिर लम्किएको देखिन्छ। यसको सुरुवात चाहिँ कसरी भएको छ भन्दा किसान काँक्रो चोर्न बगैँचामा पसेको घटनाबाट सुरुवात भएको छ। यसको मध्य भागमा आएका धेरै कुराहरू छन्।
काँक्रो बेचेर कुखुरा, सुँगुर, घोडी, घर र अन्ततः आफ्नै बगैँचा बनाउने लामो श्रृङ्खलाबद्ध सोच जुन आएको छ त्यो चाहिँ मध्यभागमा आएको छ। यो लघुकथाको अन्त्यमा चाहिँ यस्ता कुराहरू सोच्दा सोच्दै वास्तविकता बिर्सिएर किसान चिच्याएको छ र पहरेदारहरू उठेर उसलाई रामधुलाई दिएका छन्। यो घटना चाहिँ अन्त्य भएको छ। यसरी संरचनागत सुगठनले लघुकथाको सौन्दर्यलाई अझ उचाइ प्रदान गरेको छ भनेर हामीले बुझ्नु जरुरी छ। अनि यो लघुकथाको चरित्र र मनोविज्ञानको दृष्टिकोणले हेर्दा पनि यहाँ प्रमुख पात्र किसान छ, नेपथ्यमा पहरेदारहरू छन्। यहाँ किसान कुनै व्यक्ति मात्र नभएर एउटा मानव प्रवृत्तिको प्रतिनिधि पात्र हो। टोल्स्टोयले पात्रको आन्तरिक मनोविज्ञानको सूक्ष्म उद्घाटन गरेका छन्। किसानको सोचमा क्रमिक विकास छ, जस्तो काँक्रो, कुखुरा, सुँगुर, घोडी, घर र बगैँचा यी क्रमशः आएका छन्। यो श्रृङ्खलाले मानिसको तृष्णा कहिले पनि नसकिने कुरा देखाउँछ। आफू चोरी गर्न आएको चोरले भविष्यमा आफ्नो बगैँचाको सुरक्षाका लागि पहरेदार राख्ने र चोरप्रति आक्रामक बन्ने सोच राख्नुमा मानिसको एउटा अवसरवादी र दोहोरो चरित्र छताछुल्ल भएको छ। यसरी हामीले चोरी गर्न गएको व्यक्तिले आफै मालिक बनेर पहरेदार राखेको घटना र पहरेदारले उचित काम नगरेमा उसलाई झपार्ने सोच राखेको अवस्थासम्म पुगेको छ र मानिसको यो अवसरवादी र दोहोरो चरित्रलाई यहाँ देखाएको छ लघुकथाले। यसो भन्दै अर्कोतिर भाषा शैली र बिम्बात्मकताको दृष्टिकोणले हेर्दाखेरि लघुकथा सरल छ। यो लोककथामा आधारित बनेको छ, प्रवाहगामी छ, एकदम मनमोहक छ, छोटा र छरिता वाक्यहरू छन्, तिनले कथालाई तीव्र गति दिएका छन्। अनुवादले नेपालीपन झल्काउने गरेर शब्दहरू आएका छन्। अनुवाद पनि एकदम उत्तम छ। टेकदेव अधिकारीज्यूको अनुवाद एकदम राम्रो छ। पाठी, बछेडा, कोरलिनु जस्ता रैथाने शब्दहरूको प्रयोग गरेर भाषिक मिठास पनि यो लघुकथामा भर्ने काम अनुवादकज्यूले गर्नुभएको छ। यस लघुकथामा काँक्रो केवल एउटा फल मात्र होइन, यो एउटा अल्प साधन र सुरुवाती अवसरको बिम्बको रूपमा आएको छ। लघुकथामा बिम्ब र प्रतीकको प्रयोग भयो भने अति उत्तम हुन्छ र यहाँ सरल रूपमा हामीले बुझ्दा काँक्रो चाहिँ एउटा बिम्बको रूपमा आएको छ, जुन चाहिँ अल्प साधन र यो सुरुवातको असरका रूपमा यो बिम्ब आएको छ। अनि बगैँचा र पहरेदारहरू चाहिँ सफल र सुरक्षाका प्रतीकका रूपमा आएका छन्। वर्तमानको कर्मलाई भुलेर भविष्यको काल्पनिक सुरक्षामा हराउने मानवीय कमजोरीलाई लघुकथाले बिम्बात्मक शैलीमा प्रस्तुत गरेको छ। यस हिसाबले बिम्बात्मकताको हिसाबले पनि लघुकथा सफल छ। अनि अर्कोतिर यसमा व्यङ्ग्य चेतनाको दृष्टिकोणले, लघुकथाकीय नवीनताको दृष्टिकोणले पनि यो लघुकथा नीति कथा जस्तो सुनिए पनि देखिए पनि यो लघुकथा चाहिँ आधुनिक लघुकथाको बलियो सौन्दर्य यसमा भरिपूर्ण भएको भेटिन्छ। अनि लघुकथाको मुख्य शक्ति भनेकै व्यङ्ग्य चेतना हो। किसानको योजना एकदमै व्यवस्थित देखिन्छ। त्यसको जगमा चोरीको एउटा काँक्रोमा टिकेको छ। जग नै अवैध र कमजोर भएपछि बाँकी सपनाहरू तासको महल झैँ ढल्छन् भन्ने कुरालाई, यथार्थ कुरालाई यो लघुकथाले प्रस्तुत गरेको छ। जब काँक्रो चोर्ने कुराबाट उसले एउटा ठुलो महल बनाउने अनेक कामहरू गर्ने सपना देखेको छ। यसरी मानिसको भ्रम चेतनालाई यसले समेट्ने काम गरेको छ। अर्कातिर थोरै अब यी लघुकथामा पनि केही रातो मसी लगाउने ठाउँ खोजेर मैले के भन्न रुचाएँ भने लघुकथाले मानिसको महत्वाकांक्षालाई मात्र व्यङ्ग्य गरेको छैन, बरु समाजको आर्थिक विपन्नता र त्यसले उब्जाउने छटपटीलाई समेत यो लघुकथाले सङ्केत गरेको छ।
किसानसँग आफ्नै लगानी गर्ने साधन नभए पनि उसँग चोरीको बाटो रोज्न व्यवस्था छ। उसको कमजोरी के हो भने ऊ कर्म क्षेत्रमा तल्लीन हुनुको साटो कल्पनामा हराउँछ। अनि कथाको अन्त्य अत्यन्त सशक्त र झड्का दिने खालको छ। ए केटा हो, राम्रोसँग पहरा दिनु भनी वर्तमानमै च्याउनु उसको चेतना र अवचेतन मनको द्वन्द्वको परिणाम हो। ऊ चेतन मनमा र अवचेतन मन दुई किसिमको अवस्थालाई यहाँले देखायो। यही झड्का नै पाठकलाई स्तब्ध बनाउने एउटा झड्का हो। यसमा हामी घोत्लिन पुग्छौँ। लघुकथाको कसीमा यो अन्त्य चाहिँ अत्यधिक सफल मानिन्छ। यस हिसाबले लघुकथा उत्तम देखिन्छ। अनि निष्कर्षमा म के भन्न चाहन्छु भने लघुकथाको सैद्धान्तिक कसीमा हेर्दाखेरि काँक्रो र जीवन र काँक्रो शीर्षकको टोल्स्टोयको यो लघुकथा कालजयी सिर्जना हो। यसले थोरै शब्दमा धेरै कुरा भन्ने सामर्थ्य राखेको छ। कल्पना र यथार्थको टक्कर नै यसको केन्द्रीय सौन्दर्य हो, जसले वर्तमानको धरातल र आफ्नो वास्तविक स्थितिलाई बिर्सिएर भविष्यको सुखद कल्पनामा मात्र डुब्छ, उसको हविगत लघुकथाको किसान पात्रको जस्तै हुन्छ भन्ने कुरा हामीले लघुकथाबाट बुझ्न सक्छौँ। यही शाश्वत सत्यलाई कलात्मक र मनमोहक ढङ्गले प्रस्तुत गर्न सक्नु नै यो लघुकथाको विशेषता हो र सफलता पनि हो। छोटो आयामभित्र विराट दर्शन, जीवन दर्शन अटाएको यो लघुकथा विश्व साहित्यकै एउटा अनुपम उदाहरण हो। यस्तो सुन्दर लघुकथा नेपाली साहित्यमा अनुवाद गरेर भित्र्याउनु भएकोमा एकदेव अधिकारी र लघुकथा प्रतिष्ठानको पृष्ठमा प्रेषण गरी हामीलाई आज वाचन र विमर्श गर्ने समयसम्म ल्याइ पुर्याउनु हुने पण्डित सर रामकुमार पण्डितज्यूलाई हार्दिक धन्यवाद भन्दै आजको दुईवटा लघुकथाको विमर्श यहीँ टुङ्गेको अनुरोध गर्दछु। र अब शारदा दाहालज्यूका प्रश्नहरू उहाँ जोडिनुहुन्छ होला। सहित अगाडिको कार्यक्रम सञ्चालनका लागि म आदरणीय अगाडि बढौँ।
धेरै धेरै धन्यवाद छ यहाँलाई। निकै सुन्दर लघुकथाको उत्तिकै सटिक समीक्षा पनि गरिदिनु भयो। लियो टोल्स्टोयको संवाद त थिएन, पञ्चतन्त्रको कथा, नीति कथा जस्तो यसले एउटा कर्ममा लाग्नुपर्ने किसान कल्पनामा डुब्दाखेरि सबै भताभुङ्ग भएको त्यो कल्पना चाहिँ हावा खाएको, धरातल कम भएपछि तासको महल जस्तै ढलेको सपना चाहिँ नि धेरै शिक्षा चाहिँ नि लिन सकिन्छ लघुकथाबाट। त्यो लघुकथाको बारेमा विशेष चर्चा गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। हामी बिचमा धेरैजना आउनुभएको छ। शारदा दाहाल भण्डारीलाई मैले आग्रह गरिरहेको छु। अब उहाँले पनि आग्रह पठाउनु भएको छ, मैले पनि आग्रह पठाइरहेको छु, तर
सर जोडिसकेका छौँ हामी। नमस्कार।
हामी जोडिसकेछौँ। धेरै धेरै स्वागत, ठिक्क बेलामा जोडिएछौँ। प्रयास गरेको हो।
हजुर
हार्दिक स्वागत छ, नमन छ शारदा दाहालजी।
नमस्कार सर, नमस्कार। हजुर सम्पूर्ण हाम्रो यो प्रतिष्ठानको पेजमा जोडिएको सुनिरहनु भएको छ, सबैप्रति मैले नमन गर्दछु।
ल, धेरै धेरै धन्यवाद, जोडिनु भयो। हामी बिचमा शारदा दाहाल भण्डारी पनि जोडिनु भयो। हार्दिक नमन भनेर भर्खरै लेख्नु भएको थियो। गजल आचार्यले हामीलाई सहयोग गरिरहनु भएको छ लघुकथाहरू पोस्ट गरेर। समर भण्डारी पनि आइपुग्नु भएको छ, स्वागत छ, हार्दिक नमन भन्दै हुनुहुन्छ। नन्दलाल आचार्यले पनि नमस्कार लेख्न भ्याउनु भएछ। गोपाल प्रसाद थपलिया हामीलाई हेरेर आशीर्वाद वचन आशीर्वाद दिइरहनु भएको छ। अरुणनदी खत्री पनि बुढा नीलकण्ठ पासकोटदेखि नमस्कार भन्दै आइपुग्नु भएको छ। रूपन्देहीबाट लक्ष्मण गेवाली सर पनि आइपुग्नु भएको छ। वरिष्ठ अधिवक्ता सुजित कुमार पोखरेल राजविराजबाट हामीलाई हेरिरहनु भएको छ। लक्ष्मण गेवाली सर, मनोहर सर, नन्दलाल सर एवं सम्पूर्ण स्रष्टाहरूमा हार्दिक नमन भन्दै हुनुहुन्छ। रामकृष्ण ढकाल पनि आउनुभएको छ, उहाँ दिव्य टिप्पणी राख्नु भएको छ। रुसका लागि महान लेखक टोल्स्टोयको यो लघुकथा नेपाली समाजको पञ्चतन्त्रका कथा जस्तो छ। यो कथा आधुनिक लघुकथाको नियम कानुनभित्र खासै छिर्दैन। हामीले विदेशीलाई प्राथमिकता दिन अन्त्य गर्नु नै हाम्रा लागि असल हो। हाम्रै देशमा वर्षको एक दर्जनभन्दा बढी निकै बढी लघुकथा सङ्ग्रह नै निस्कन्छ। सञ्जालभरि हजारौँ लघुकथा छन्। म चाहिँ विदेशी कुरा खासै मन पराउँदिनँ, त्यसैले यो कथाको बारेमा खासै केही लेखिनँ भनेर भन्नुभएको छ। धेरै धेरै धन्यवाद। यहाँको टिप्पणीलाई पनि हार्दिक स्वागत छ, नमन छ। लियो टोल्स्टोयको कथा किसान र काँक्रो सुन्दा कक्षा 9-10मा पढेको संस्कृतको सोम शर्माको कथा सम्झाइदियो भनेर नवराज शर्माले पनि लेख्नु भएको छ। धेरै धेरै धन्यवाद। नवराज शर्मा पनि हामीलाई माया गरेर नियमित आउनुहुन्छ। सात समुद्र पारी भए पनि हामीलाई बिहानको नास्तासँगै हामीलाई हेरिरहनुहुन्छ र शुभ आशीर्वचन प्रदान गरिरहनुहुन्छ। विमला देव पनि नमस्कार सबैमा भन्दै आइपुग्नु भएको छ। राजविराज वासी हाल विराटनगरमा पनि बस्नुहुन्छ। विमला देवजीलाई हार्दिक स्वागत छ। विधानकी कर्मचारी नमस्कार भन्दै आउनुभएको छ। अनि यसै गरी गजल आचार्यले शारदा दाहाललाई यहाँ भित्र्याइसक्नु भएको छ र लघुकथाको प्रश्न उत्तर पहिलो, दोस्रो, तेस्रो क्रमशः लेख्दै जानु होला। अहिले मैले पहिलो देखेको छु प्रश्न। शारदा दाहालजी तयार हुनुहुन्छ होला। हामीले यहाँले बोल्न थालेपछि म्युट गर्छौँ, त्यसपछि अहिले चाहिँ नि अरूहरूले म्युट गरिदिनु होला। मैले पहिलो लघुकथामा हामीले राखेको प्रश्न यस्तो छ, यहाँ तयारै हुनुहुन्छ होला। मेरो पहिलो प्रश्न छ, प्रथम त यहाँलाई हार्दिक स्वागत गर्दै पहिलो प्रश्न मैले यहाँहरूलाई जानकारी गराएँ। पहिलो प्रश्न यस्तो छ शारदाजी, सुन्नु होला है।
हजुर सर।
यहाँको विचारमा लघुकथाको प्राण के हो र यसले पाठकलाई कसरी बाँधेर राख्छ?
हस् सर, पुनः नमस्कार गर्छु। हाम्रो लघुकथा प्रतिष्ठानको यो फेसबुक पेजमा प्रत्यक्ष प्रसारण भइरहेको कार्यक्रममा सुनेर साथ दिनुहुने सम्पूर्ण लघुकथा प्रेमी दिव्य मनहरूप्रति स्वागत भन्दै नमन भन्दै म प्रथमतः लघुकथा प्रतिष्ठान नेपालको नियमित लघुकथा विमर्श कार्यक्रमका लागि यो 5 प्रश्न भनेर नन्दलाल आचार्य सरले मलाई पठाउनु भयो। मलाई जसरी केही न केही उत्तर भन्छे होला भनेर आशा राखेर पठाउनु भएको छ भन्ने मलाई लागेको छ र म खुसी प्रकट गर्दछु, आभार व्यक्त गर्दछु यस प्रश्नको निमित्त। लघुकथाको प्राण के हो र यसले पाठकलाई कसरी बाँधेर राख्छ भनेर मनोहर सरले पनि अहिले मलाई प्रश्न गरिरहनु भएको छ। मलाई लाग्छ लघुकथाको प्राण भनेको लघुकथाले कति प्रभावकारिता राख्छ, यसको संवेदनशीलता कति छ अनि व्यञ्जना शक्ति के कति छ भन्ने कुरामा चाहिँ अलिकति यसको शक्ति हुन्छ भन्ने कुरा मलाई लाग्छ। र सीमित शब्दभित्र जीवनको गहिरो सत्य, अनुभूति र विसङ्गतिलाई सशक्त रूपमा प्रस्तुत गर्न सक्नु नै यसको चाहिँ मूल शक्ति हो भन्ने पनि लाग्छ। र लघुकथाले पाठकलाई आवश्यक वर्णन अनावश्यक वर्णन नगरिकन भावको तीक्ष्णता र अन्तर्निहित अर्थले बाँधेर राख्छ। यसको मतलब तिखो हुनुपर्छ भन्ने कुरा हामीले पहिलेदेखि नै अग्रज गुरुहरूबाट सुनिरहेका छौँ। र यसले पाठकलाई पढिसकेपछि फेरि सोचिरहन बाध्य पुर्याउँछ, तरङ्गित बनाउँछ भन्ने कुरा जुन सुनेका थियौँ, यही नै चाहिँ यो यसको बाँध्ने शक्ति हो भन्ने लाग्छ सर मलाई।
धन्यवाद सुन्दर प्रश्नको लागि। आजको कार्यक्रम, यो कार्यक्रमको संयोजकले आज परिचर्चा समीक्षामा हुनुहुन्छ, उहाँले पृष्ठपोषण गर्नुहुनेछ। पक्कै पनि लघुकथाको प्रश्न उत्तर पढ्नुभयो, सुन्नुभयो, आवश्यक विमर्श गरेर यथेष्ट पृष्ठपोषण पनि गरिदिनुहुन्छ। म एकैपल्ट प्रश्न उत्तरको पृष्ठपोषण गरिदिनका लागि अनुरोध गर्दै म दोस्रो प्रश्न राख्न गइरहेको छु। शारदाजी तयार हुनुहुन्छ नि?
हजुर तयार छु सर।
लघुकथा नितान्त कलात्मक अभिव्यक्ति हो कि वैचारिक उपदेश हो?
धन्यवाद सर प्रश्नको निम्ति। मेरो विचारमा चाहिँ लघुकथा मूलत कलात्मक अभिव्यक्ति नै हो। यसले विचार प्रस्तुत त गर्छ नै, गर्नु नै पर्छ अवश्य पनि, त्यो त समावेश हुन्छ नै, तर त्यो प्रत्यक्ष उपदेशको रूपमा नभइकन कलाको माध्यमबाट अप्रत्यक्ष रूपमा सम्प्रेषित हुँदा चाहिँ लघुकथा एकदमै तिखो र सुन्दर बन्छ र वैचारिक उपदेश त त्यहाँ केही न केही त हुन्छन् नै, केही न केहीको माध्यमबाट कतै न कतै आफ्नो विचार प्रदान त पक्कै पनि हुन्छ नै, तर पनि यो कलात्मक रूपमा चाहिँ अघि बढ्यो भने अझै राम्रो हुन्छ र विचार र कला दुवैलाई सन्तुलित बनाउँदै त्यो लगेर संयोजन गरेर चाहिँ लघुकथा चाहिँ प्रभावकारी बनाउन सक्छौँ भन्ने मलाई लाग्छ सर।
धेरै धेरै धन्यवाद। म पनि प्रभावित भएँ यहाँको उत्तरबाट। यहाँले धेरै लघुकथाहरू लेख्दै आउनुभएको छ, त्यसैमा यहाँले लेख्ने चाहिँ कसरी गर्नुभएको छ त्यही अनुभवसँग सम्बन्धित एउटा प्रश्न छ। तेस्रो प्रश्नमा लघुकथाको सीमित आयामभित्र थोरैमा धेरै भन्ने शिल्प कसरी स्थापित गर्न सकिन्छ?
हजुर, त्यही हो, त्यो हामीलाई थोरैमा धेरै भन्ने शिल्प नै सिकेका हौँ जस्तो लाग्छ। यो लघुकथा लेखनको क्षेत्रमा हामी अगाडि बढिरहँदा, अर्थात् हामी सिकाइको क्रममा छौँ, थोरैमा धेरै नै अटाउने अभ्यासमा हामी छौँ भन्ने मलाई लाग्छ। थोरैमा धेरै भन्ने शिल्प स्थापित गर्न चाहिँ शब्द चयनमा एकदमै मितव्ययिता हुनुपर्छ, घटनामा चाहिँ एकदमै सघनता हुनुपर्छ र भाषामा व्यञ्जनात्मकता आवश्यक हुन्छ भन्ने कुराहरू हामी महसुस गरिरहेका छौँ, अर्थात् हामीले अनुभूतहरू बटुलिरहेका छौँ। आवश्यक विवरण हटाएर चाहिँ एकदमै अर्थको गहिराई बढाउँदै पात्र, घटना र संवादलाई आवश्यक मात्रामा, मतलब छोटो थोरै मात्रामा राखेर पाठकको कल्पनाशीलताका लागि केही स्थान छोड्न सकियो भने चाहिँ लघुकथा एकदमै प्रभावकारी बन्छ सर। सर यसको छोटो उत्तर मैले यति नै भने।
धेरै धेरै धन्यवाद छ। निश्चित रूपमा आवश्यक भन्दा पनि अति अति आवश्यक शब्दहरू मात्रै राख्ने, अनावश्यक शब्दहरू क्रमशः हटाउँदै हटाउँदै जाने पनि हो।
हजुर
मैले अब चौथो प्रश्नतिर पनि अगाडि बढ्दैछु। मेरो चौथो प्रश्न रहेको छ, लघुकथाको समापन वास्तवमा कथाको अन्त्य हो कि पाठकको मनमा नयाँ सोचको सुरुवात?
हजुर सर, अवश्य नै हामीले यो एकदमै यो प्रश्न निर्माण सलाम भन्छु, किनभने हजुरले म्युट गर्नुभयो भयो, आवाज क्यार क्यार गर्यो। एकदमै लघुकथा बारे बनाउनु पर्ने प्रश्न नै बनाएर चाहिँ हामीले अगाडि बढेका छौँ जस्तो लाग्छ। उत्तर मैले सठिक रूपमा अर्थात् दिनुपर्ने गरी जति जसरी दिनुपर्ने हो त्यो दिन सकिनँ होला, अर्कै कुरा हो, तर प्रश्न एकदमै आवश्यक र सोचनीय छ, एकदमै आनन्ददायक छ, प्रश्न सुन्दै आनन्द आउँछ। वास्तवमा लघुकथाको समापन चाहिँ कथाको अन्त्य हो कि पाठकको मनमा नयाँ सोचको सुरुवात भनेर गरिएको यो प्रश्न छ। एकदमै जायज प्रश्न छ। छोटो लघुकथा, सीमित पात्र, सीमित शब्द राखेर बनाइएको लघुकथा, एकोन्मुखता हुँदै हुँदै अन्त्य गरिएको लघुकथाले पाठकलाई एकदमै झस्का दिने किसिमले अन्त्य छाड्न सक्यो भने लघुकथा प्रभावकारी हुन्छ भन्ने कुरा जो चाहिँ हामीले त्यो थोरैमा धेरै अटाउने भन्ने विषयलाई उठान गर्दै गर्दै ल्याउँदाखेरि यहाँ टक्क जोडिन्छ। छोटो लघुकथा पढिसक्दाखेरि पाठकले अन्त्य गर्दैन क्या, त्यो लघुकथा पढिसक्छ, ए यतिमै सकिएछ केही होइन रहेछ भन्नुभन्दा पनि ओहो यति थोरै कुरामा अझै धेरै यसपछि के हुन्छ, यसपछि के हुन्छ, यस्तो कुरा पनि हुँदो रहेछ भन्ने खालको त्यो कौतूहलपूर्ण समापन चाहिँ लघुकथाले दिन्छ र पाठकलाई चाहिँ नयाँ सोचको सुरुवात गर्न बाध्य बनाउँछ। त्यस्तो लघुकथालाई चाहिँ हामी सफल लघुकथा अर्थात् लघुकथाका तत्त्व पुरा भएको भन्ने कुरा चाहिँ हामी परिभाषा गर्न सक्छौँ अहिलेको आधुनिक लघुकथाको कुरा गर्दाखेरि। र लघुकथाको समापन चाहिँ केवल कथाको अन्त्य होइन नै भन्छु म यसमा, र पाठकको मनमा नयाँ सोचको सुरुवात गर्ने झड्का नै चाहिँ यसको मूल कुरा हो। र उत्कृष्ट लघुकथाले अन्तिम वाक्यसँगै आफ्नो यात्रा समाप्त गर्दैन, बरु पाठकलाई चाहिँ मनमा अनेक प्रश्न, अनुभूति र सम्भावनाका ढोका खोलिदिन्छ। त्यसैले यसको अन्त्य नै अर्को विचारको आरम्भ हो भन्न सक्छु सर म पनि।
धेरै धेरै धन्यवाद। निश्चित रूपमा यहाँको भनाइ मनोयोग्य छ। यहाँलाई धेरै धेरै धन्यवाद। सहज ढङ्गले उत्तरहरू दिइरहनु भएको छ। हामी बिचमा धेरैजना आइ पनि रहनु भएको छ। बिन्दु अधिकारी ढकाल पनि आइपुग्नु भएको छ। नमन सबैमा भन्दै हुनुहुन्छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। जानकी कर्मचारी पनि नमस्कार भन्दै हुनुहुन्छ। डाक्टर कृष्ण शाह यात्री अन्यशास्त्रबाट हुनुहुन्छ, उहाँ पनि आइपुग्नु भएको छ। म अन्जु शर्माजीलाई, शिव हरियालजीलाई अनि टिकाराम जोशीलाई, नारायणनाथ योगीजीलाई नमस्कार भन्छु। मेघराज दङ्गाल पनि आइपुग्नु भएको छ, हार्दिक स्वागत छ। दिपक कुमार झा, निरोला प्रसाद नारायणजी, भगेन्द्र बस्याल सर, मोक्ष खतिवडा, विनिता गौतमजी, सन्जिता पौड्यालजी, विद्या देवजी, लक्ष्मी रिजालजी अनि यसै गरी यज्ञ भण्डारीजीलाई पनि हार्दिक हार्दिक स्वागत गर्दछु, नमन गर्दछु। भने नवराज शर्माजी, केशव रिजालजी, दुर्गा रिजालजी, यसै गरी मैया दाहालजीलाई पनि हार्दिक हार्दिक नमन अनि स्वागत गर्दछु। हामीहरू अन्तिम समयसम्म रहिदिनु होला भन्दै म अन्तिमै प्रश्नतर्फ गइरहेको छु। हाम्रो अन्तिम प्रश्न यस्तो भएको छ, लघुकथा लेखनमा लागेका नयाँ पुस्ताका स्रष्टाहरूलाई तपाईँको आफ्नै अनुभवबाट के सुझाव दिनुहुन्छ?
धन्यवाद सर। स्रष्टाहरूलाई मैले सुझावकै रूपमा दिनुपर्दा पक्कै पनि धेरैभन्दा धेरै पुस्तकहरू पढ्नुपर्ने रहेछ। अध्ययनले नै मानिसलाई धेरै कुरा सोच्न, अनुभूत गर्न अनि नयाँ ढङ्गले अगाडि बढ्नको निम्ति सहयोग पुर्याउने रहेछ। मैले यो अनुभूत गरेकी छु। यो अनुभूतिका आधारमा अत्यधिक अध्ययन गर्नुहोस् भन्ने शुभकामना मतलब आग्रह गर्दछु, सुझाव दिन्छु। र जीवनलाई अर्काको जस्तो लेख बनाउन, अर्काको जस्तो जीवनयापन गर्न सिक्नुभन्दा पनि आफ्नो जीवनलाई चाहिँ नजिकबाट निहाल्ने कोसिस गर्नुपर्ने रहेछ। आफ्नै अनुभवलाई एकदम संवेदनशील ढङ्गले महसुस गर्दै गर्दै आफ्ना भावनाहरू पोख्दै जानुपर्ने रहेछ। अनि आफ्ना जुन भावनाहरू छन्, जुन सलल्ल बगिरहेका भावनाहरू छन्, ती भावनालाई चाहिँ बरु सूत्रमा अर्थात् लघुकथाको शैलीमा लैजानको निम्ति पुनः चाहिँ अघि भने चाहिँ पात्रलाई अनि त्यो विभिन्न यताउता भएका भावहरूलाई एकोन्मुखतामा लैजानका निम्ति, छटपट गर्नका निम्ति पुनः आफूले सम्पादन गर्नुपर्ने रहेछ। अर्काको जस्तै ठ्याक्कै गर्छु भनेर लेख्नुभन्दा पनि एकदमै आफूले जे अनुभूत भइरहेको हुन्छ, आफूले जे देखिरहेको हुन्छ, त्यो सानोतिनो कथानक, सानोतिनो कुराहरूलाई पनि कलात्मक ढङ्गले लेख्नको निम्ति, अभ्यास गर्नको निम्ति थालेपछि हुँदो रहेछ, सुरु गर्नुपर्ने रहेछ। सुरु गरिसकेपछि आफूले जे जे गर्न लेख्न मन लागेको कुरा छ त्यो अनुभूत पोखिसकेपछि त्यसलाई त्यो आफ्नो कलात्मक ढङ्गले लेख्नको लागि चाहिँ सूत्र अर्थात् त्यो तत्त्वका आधारमा जानुपर्ने रहेछ। त्यसैले अत्यधिक रूपमा पढ्ने गर्नुहोस्, हतार नगरिकन जानुहोस्, जे लेख्दै हुनुहुन्छ, जे दिमागमा आउँदैछ त्यो कुराहरू लेख्दै जानुहोस्। लेख्दै गइसकेपछि अब लघुकथालाई छोटो विधा हो, यसले पनि केही न केही गरिरहेको छ र त यति धेरै साहित्यकार लागेका छन् भनेर त्यसलाई चाहिँ अलिकति गहन ढङ्गले अध्ययन गर्दै गर्दै फेरि लघुकथाको रूप दिन सकिन्छ भन्ने कुरा मलाई लाग्छ। र आगामी पुस्ता अर्थात् पछिल्ला पुस्ता, नयाँ पिँढीलाई मैले भन्नुपर्दा यही नै सुझाव दिन चाहन्छु, धेरैभन्दा धेरै पढ्नुहोस्, छोटो छ केही पनि होइन यो भनेर होइन, अत्यधिक रूपमा अभ्यास गर्दै गएपछि छोटो छोटो कथाहरू, चित्रात्मक कथाहरू गर्दै गर्दै हामी लघुकथाको ढाँचामा आउन सक्ने रहेछौँ भन्ने कुरा चाहिँ मैले सुझाव दिन अर्थात् यो कुरा चाहिँ अनुभव सेयर गर्न भनौँ मैले यसरी सुझाव दिन्छु सर।
धेरै धेरै धन्यवाद। प्रश्नहरू पनि अत्यन्तै महत्त्वपूर्ण थिए, उत्तर त्यत्तिकै बोधगम्य र साथै सबै प्रभावित हुने ढङ्गले दिनुभएको छ। अब लघुकथा प्रतिष्ठान नेपालको नियमित लघुकथा विमर्श कार्यक्रममा यसरी पाँचवटा प्रश्न समावेश गरेर हामीले केही स्रष्टाहरूलाई पठाएका छौँ। त्यो स्रष्टाले दिनुभएको उत्तरहरू हामीले सुनाउनेछौँ ताकि लघुकथाको बारेमा अझै नयाँ ढङ्गले हामी अगाडि बढ्न सक्छौँ। यसको चर्चा परिचर्चा, यसका बारेमा घोत्लिने सोच्ने चाहिँ सबैलाई चाहिँ त्यो अवसर पनि होस् र त्यसले अरूहरूलाई पनि सिकाइ होस्। अब यो प्रश्न र उत्तर अहिले भर्खरै मैले गऱ्यौँ। यो नन्दलाल आचार्यले सुनिरहनु भएकै छ। उता गजल नानीले पोस्ट पनि गरिरहेकी छिन् लघुकथा प्रश्न उत्तरहरू, त्यो पनि पढ्नु भएको होला, हेर्नुभएको होला, शारदाजीले दिनुभएको उत्तर पनि सुनिरहनु भएको होला। अब यो कार्यक्रमको संयोजक पनि यहाँ नै हुनुहुन्छ र आज कार्यक्रममा पृष्ठपोषण गर्ने काम, विमर्श गरिदिने काम पनि यहाँकै जिम्मामा परेको छ। म नन्दलाल आचार्यलाई आवश्यक विमर्श गरिदिन यी पाँचवटै प्रश्न र उत्तरको यथेष्ट पोषण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मनोहरजी, हार्दिक स्वागत। म्युट। धन्यवाद। हाम्रो शारदाजी भित्रिएर अत्यन्त मिठासपूर्ण आवाजमा आफ्ना विचारहरू जोडतोडका साथ राखिदिनु भयो। एउटा कुशल विमर्शककै छवि मैले देखेँ र मलाई आज धेरै प्रसन्नता पनि भएको छ। मैले हाम्रा लघुकथा स्रष्टाहरूलाई, हाम्रा विमर्शक के भन्छ, हाम्रा प्रस्तोता मित्रहरूले कसरी लघुकथालाई बुझ्नु भएको छ भनेर मैले यो सैद्धान्तिक पाटो बारेमा आफ्ना बुझाइहरू पनि विमर्शकहरूलाई सुनाउँ भनेर यो कार्यक्रम सुरुवात गरिएको थियो। लघुकथा प्रतिष्ठानसँग आबद्ध भएका नजिक अब प्रस्तोताको रूपमा आएका मित्रहरूलाई नै मात्रै यो लघुकथा के अरे प्रश्न दिएको थियो। अब पछि गएर हामी विमर्शकहरूलाई पनि जोड्ने काम गरिरहेका हुन्छौँ, उहाँहरूलाई पनि प्रश्न सोध्ने काम हामी गर्नेछौँ र आगामी दिनमा अरू मित्रहरूलाई पनि जोड्नेछौँ। आज चाहिँ हामीले सुन्दर तवरले शारदाज्यूको स्वर सुन्यौँ, उहाँका तर्कहरू सुन्यौँ, उहाँका विचारहरू सुन्यौँ। निश्चित रूपमा लघुकथा विमर्शका क्रममा उहाँले व्यक्त गर्नुभएका विचारहरू अत्यन्तै सान्दर्भिक थिए, परिपक्व र विधागत चेतले भरिएका छन्। उहाँका उत्तरहरू लघुकथाको सैद्धान्तिक र व्यावहारिक दुवै पक्षको सुन्दर समन्वय गरेर भनिएका हुन्। अब म उहाँका पाँचवटै उत्तरमाथि आफ्ना कुराहरू राख्ने र केही पृष्ठपोषण दिने सोचले अगाडि बसेको छु। लघुकथाको प्राणका सन्दर्भमा पहिलो लघुकथा प्रश्नको उत्तरमा उहाँले व्यक्त गर्नुभएको विचारसँग मेरो विचार चाहिँ के छ भन्दा, लघुकथाको प्राणलाई प्रभावकारिता, संवेदनशीलता र व्यञ्जनात्मक शक्तिसँग जोड्नु भएको छ उहाँले। यो एकदमै सठिक छ, आवश्यक छ। अनावश्यक वर्णनको अभाव र अन्तर्निहित अर्थ नै पाठकलाई बाँध्ने एउटा कडी हो भन्ने विचार उहाँले व्यक्त गर्नुभएको छ। त्यो अत्यन्त सुन्दर छ, यसलाई मैले समर्थन गरेको छु र यसमा भएका केही अभावका पक्षहरूलाई थोरै समेट्न कोसिस गरेँ। लघुकथा पढिसकेपछि पाठकलाई सोचिरहन बाध्य पार्नु नै यसको सफलता हो भन्ने भन्नु सही हो, तर वर्तमान अवस्थामा चमत्कार अर्थात् ट्विस्ट सिर्जना गर्ने नाममा चाहिँ जबरजस्ती अन्तिम वाक्यमा थोपार्ने प्रवृत्ति बढेको छ। दालज्यूले सङ्केत गर्नुभएको भावको तीक्ष्णताले यसको कृत्रिम चमत्कारलाई भन्दा स्वाभाविक प्रभावलाई जोड दिन्छ, त्यो चाहिँ उत्तम छ। अब यो समस्याबाट हामी आफै गुज्रिरहेका छौँ। यो अन्तिम वाक्य चमत्कारपूर्ण हुनुपर्छ, ट्विस्ट हुनुपर्छ भनेर धेरै कुरा त्यसमा थोपर्न खोज्दाखेरि लघुकथा नै खलबलिएको अवस्था छ। अर्को दोस्रो चाहिँ लघुकथा कलात्मक अभिव्यक्ति हो कि वैचारिक उपदेश हो भन्ने कुरा थियो। त्यसमा शारदा दाहालजीले भन्नुभएको छ, साहित्यमा उपदेशको प्रत्यक्ष प्रकटीकरणले नै कला मर्दछ भन्ने विचार उहाँले राख्नुभयो। यो 100% सहमत हुन सकिन्छ यो विचारमा। विचार र कलाको सन्तुलन नै लघुकथाको असली सौन्दर्य हो भन्ने कुरा पनि उहाँले ठम्याउनु भएको छ। यो पनि एकदम सहमत दिनुपर्ने हुन्छ यो कुरामा पनि। र अलिकति कमजोर पक्षहरूलाई म थोरै भन्ने कोसिस गरेँ। अचेल सामाजिक सञ्जालमा लेखिने धेरै जसो लघुकथाहरू नैतिक शिक्षा वा उपदेश जस्ता लाग्छन्, जहाँ कला हराएको हुन्छ। दाहालज्यूको त्यो अभिमतले पनि त्यस्ता सामाजिक सञ्जालका गफ र वास्तविक लघुकथाहरू बीचको भिन्नतालाई स्पष्ट पार्दै लेखकलाई सचेत तुल्याइरहेको छ। यसरी मैले यो कला र अभिव्यक्तिका बिचमा एउटा कुरा राखेँ। यो नैतिक शिक्षा र उपदेशात्मक लघुकथा भयो भने पाठकले मन पराउँदैनन्। अहिले पनि हामीले अगाडिका के हाम्रा मित्रहरूबाट थाहा पाइसक्यौँ, हामीलाई नीति कथाहरू, उपदेशात्मक कथाहरू मन पर्दैन, मन पराउने हामी कमै हुन्छौँ भन्ने आशय पनि मैले बुझिसकेको छु। अर्कोतिर तेस्रोमा के भनिएको थियो भन्दाखेरि थोरैमा धेरै भन्ने शिल्पका सन्दर्भमा कुरा थियो। यसमा शब्द चयनमा मितव्ययिता, घटनामा सघनता र व्यञ्जनात्मकतालाई उहाँले मुख्य कडी मान्नुभएको छ। अनि यसमा म चाहिँ के भन्न चाहन्छु भने यो सिद्धान्त बुझ्न जति सजिलो छ, व्यवहारमा उतार्न उत्तिकै गाह्रो छ। थोरै लेख्ने चक्करमा कथा नै अधुरो हुने वा थोरै बुझाउने चक्करमा संस्मरण जस्तो बन्ने जोखिम पनि रहन्छ। शारदा दाहालज्यूले औल्याउनु भएको यी तीन प्रश्नहरू, तीनटा कुराहरू, मितव्ययिता, सघनता र व्यञ्जनालाई अभ्यासमा नढालेसम्म यो शिल्प स्थापित हुन सक्दैन, तसर्थ अभ्यासमा ढाल्नु जरुरी छ भन्ने एउटा तर्क मैले राखेँ। अर्को चौथो कुरा उहाँको थियो समापन र पाठकको सोचको सुरुवात सम्बन्धमा उहाँले एकदम अत्यन्त राम्रो कुरा राख्नुभएको थियो। लघुकथाको अन्त्य केवल कथाको अन्त्य नभएर अर्को विचारको आरम्भ हो भन्ने कुरा बताउनु भएको थियो। यो चाहिँ एकदम उच्च विधागत समझको प्रमाण हो। उहाँले धेरै कुरा सम्झेर यो कुरा भन्नुभएको छ। उत्कृष्ट लघुकथाले पाठकको मनमा झड्का वा तरङ्ग पैदा गर्नै पर्छ। यी कुराहरूमा शारदाज्यूको भनाइलाई सहमत राख्नुपर्ने हुन्छ। अनि यसमा मैले अर्को के थपिदिएँ भने यहाँनिर एउटा कुरा के बिर्सनु हुँदैन भने लघुकथाको अन्त्य झड्का वा चमत्कारमै टुङ्गिनुपर्छ भन्ने रूढिवादी सोचबाट नेपाली लघुकथा अलिक माथि उठ्नुपर्छ। सबै क्षेत्रमा सबै ठाउँमा यो झड्का दिनैपर्छ भन्नु अलिक उपयुक्त हुँदैन। कतिपय लघुकथाको अन्त्य शान्त, सुमधुर वा एउटा गहिरो शून्यतामा पनि हुन सक्छ, जसले पाठकलाई फरक किसिमको ढोका खोल्न सक्छ। मनमा एक किसिमको झड्का नभएर एउटा शान्ति दिन सक्छ, एक किसिमको तरङ्ग दिन सक्छ। झड्का, करेन्टले लाग्ने झड्काले ऊ भुतुक्कै हुन्छ र एउटा शान्त मन बनाइदियो भने त्यसले भुतुक्क पार्दैन। यो कुरामा पनि हामीले ध्यान दिनुपर्ने जरुरी छ। अनि शारदाज्यूले नयाँ पुस्ताका लागि सुझाव दिने सन्दर्भमा भन्नुभएको छ, धेरै पढ्ने, लेखनमा हतार नगर्ने र अरूको सिको नगरी आफ्नै मौलिक र जीवनबोध हुने खालका कुराहरू लेखेर प्रेषण गर्नुपर्छ भन्ने विश्वास चाहिँ सार्वजनिक गर्नुभएको छ। यो एकदम मूल्यवान विश्वास हो, मूल्यवान सुझाव हो। तर अहिलेको वर्तमान अवस्थामा अलिक फरक छ। हाम्रो दाहालज्यूले भनेभन्दा अलिकति फरक हामी गइरहेका छौँ। के गइरहेका छौँ भन्दा लाइक र कमेन्टको पछि हामी दगुरेका छौँ र आफ्नो काँचो उमेरमै स्थापित हुन खोज्ने नयाँ पुस्ता पनि एउटा लामे लाइन छ।
यस सम्बन्धमा यो लाइक र कमेन्टको पछि नदौडिकन काँचो पुस्ताले पनि पाको हुनका लागि पाकै किसिमको सोच राख्न सक्नुपर्छ। अनि लघुकथा छोटो विधा भएकाले यसमा सजिलो विधा भन्ने सोचलाई चाहिँ हामीले छोड्नुपर्छ, त्यो भ्रमलाई छोड्नुपर्छ। यसको गर्भ गहिरो हुन्छ भन्ने वाक्यले बलियो प्रहार गरेको छ। समग्रमा आजको कार्यक्रममा सोधिएका 4-5वटा प्रश्नको जवाफ चाहिँ शारदा दाहालज्यूले एकदम गहन जवाफ दिनुभएको छ, सतही जवाफ छैन। उहाँको मतले लघुकथामा सस्तो प्रचार बाजीबाट जोगाएर एउटा गम्भीर साहित्यिक रूपमा स्थापित गर्नलाई दह्रो ऊर्जा प्रदान गर्ने काम गरेको छ। र यसरी यी प्रश्नहरूको गहन उत्तर दिएर हामीलाई समेत मार्गनिर्देश गर्नुभएकोमा आदरणीय शारदा दाहालज्यूलाई मुरी मुरी धन्यवाद भन्दै आगामी दिनमा पनि फरक प्रश्नहरूका साथमा यहाँलाई हामी अवश्य भित्र्याउनेछौँ। यहाँ बाहेक अरू स्रष्टा मित्रहरूलाई पनि भित्र्याउने हाम्रो जमर्को रहनेछ। यति भन्दै आजको सम्पूर्ण विमर्शको कार्यक्रम मैले यहीँ समाप्त गरेको अनुरोध गर्दछु। धन्यवाद।
सक्नुभयो सर कार्यक्रम?
हजुर, सके।
धेरै धेरै धन्यवाद, हार्दिक नमन छ है भनेर कल्पना मरासिनी पनि आउनुभएको छ। शारदा दाहाल भण्डारी चाहिँ नि नेटले सायद होला उहाँलाई काट्यो या बिजुली गयो, नेटले काटिदियो मलाई भनेर पनि भन्दै हुनुहुन्छ। त्यो त हो सर, म आफैले लेख्न सक्दिनँ नि भनेर शारदा दाहाल भण्डारीले भन्दै हुनुहुन्छ। भन्न सजिलो छ, लेख्न गाह्रो छ भन्ने कुरा गर्नुभयो। कसो कसो गर्नुपर्छ भनेर बताउन सकिन्छ, तर आफैले गर्न चाहिँ नि गाह्रो छ भन्ने कुरा हो एउटा। यसै गरी सधैँ सबै झड्केदार त हुँदैनन्, तर हुँदा उत्कृष्ट हुन्छ भन्ने हाम्रो मान्यता रहिआयो भन्ने कुरा गर्नुभयो। हार्दिक आभार पनि व्यक्त गरिरहनु भएको छ शारदा दाहाल भण्डारीले। आज हामीलाई पाँचवटा प्रश्नको बहुतै सुन्दर ढङ्गले सटिक उत्तरहरू दिएर लघुकथाप्रतिको दृष्टिकोण पनि जानकारी गराउनु भयो र अरूहरूलाई पनि लघुकथाको बारेमा दृष्टिकोण स्पष्ट पार्नका लागि उहाँले सुझाव दिनुभयो, सुझावहरू पनि दिनुभएको छ। नयाँ पुस्ताका लागि कस्तो लेख्ने भन्ने कुरा। हामी बिचमा धेरैजना हुनुहुन्छ, सबैजनालाई हामी स्वागत गर्छौँ। यो बिचमा बुधन शाह पनि आउनुभएको छ, सरलाईदेखि हार्दिक नमन छ। लक्ष्मण गेवालीजी, शारदाजीको प्रभावकारी उत्तर, उहाँलाई बधाई छ भनेर लेख्नु भएको छ। निश्चित रूपमा बधाईको पात्र हुनुहुन्छ, धेरै धेरै धन्यवाद छ। तुलसी पण्डितजी पनि नमस्कार भन्दै आइपुग्नु भएको छ, सरलाई पनि नमस्कार। केशव रिजालजीले म सोध्दैछु कुन जन्ममा पुण्य गरेको रहेछु र यो लघुकथा प्रतिष्ठान नेपालसँग जोडिन पुगेछु भनेर भन्दै हुनुहुन्छ केशव रिजालजी। यहाँले मात्रै होइन, हामीले पनि पुण्य गरेका रहेछौँ र त यहाँलाई सदस्यका रूपमा हामीले परिवारमा भित्र्याउन सक्यौँ, जोड्न सक्यौँ, नियमित यहाँको दर्शन पनि गर्न पाइरहेका छौँ। नमन छ सबैमा भन्दै हुनुहुन्छ तुलसी पण्डितजी, लक्ष्मण गेवालीजी। कार्यक्रम उत्कृष्ट बन्यो, सबैप्रति हार्दिक सम्मान भन्दै हुनुहुन्छ, यहाँलाई पनि सम्मान। गजल आचार्यजी तेस्रो पछि चौथो अनि पाँचौँ प्रश्नहरू पनि राख्दै हुनुहुन्छ। बिन्दु अधिकारी ढकाल पनि नमन सबैमा भन्दै हुनुहुन्छ। सत्यजित आउनुभएको छ, हार्दिक नमन छ, स्वागत छ। जानकी कर्मचारीजी, विमला देवजी, नवराज शर्माजी, यहाँहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत धन्यवाद छ। डाक्टर कृष्ण शाह यात्रीलाई पनि हार्दिक हार्दिक नमन छ। हामीलाई कतिजनाले लाइक पनि गर्नुभएको छ। शिवप्रसाद खकुरेल दाई पनि आइपुग्नु भएको छ, हार्दिक स्वागत छ, नमन छ। मिना कोइराला हामीलाई हेरिरहनु भएको छ, स्वागत छ, नमन छ। अनि यज्ञ भण्डारीजी आइपुग्नु भएको छ, हार्दिक स्वागत छ, नमन छ। विनिता गौतमजी, लक्ष्मी रिजालजी, खगेन्द्र बस्यालजी, टिकाराम जोशी, सञ्जिता फयालजी, दीपक कुमार झाजी, निरोला प्रसाद नारायणजी, मोक्ष खतिवडाजी, यहाँहरू सबैजनालाई हार्दिक स्वागत नमन छ। लक्ष्मण गेवालीजी, तुलसी पण्डित, कल्पना मरासिनी, मैया दाहाल, दुर्गा रिजाल, नवराज शर्मा, केशव रिजालजीलाई पनि हार्दिक हार्दिक नमन छ। हामीलाई यसै गरी माया गरिरहनुहोला, स्नेह प्रदान गरिरहनुहोला, शुभ आशीर्वादहरू पनि दिइरहनुहोला, विभिन्न टिप्पणीहरू मार्फत हामीलाई सुझाव पनि दिइरहनुहोला। यति भन्दै आजको कार्यक्रम यहीँ आजका लागि स्थगित गर्दछौँ र भोलि फेरि नेपाली समयअनुसार 7:40 देखि नेपाली समय 8:30सम्म हामी लघुकथा वाचन र विमर्शको कार्यक्रम लिएर टुप्लुक्क आइपुग्नेछौँ। भोलिका लागि पनि यहाँलाई स्वागत गर्दछौँ। यति भन्दै आजको कार्यक्रमबाट मोरङ विराटनगरबाट म र सिराको गोलबजारबाट नन्दलाल आचार्य दुवैजना हामी यहाँहरूका बिचबाट बिदा माग्दछौँ। यहाँहरू सबैको जय होस्, लघुकथाको जय होस्। शुभरात्रि।
धन्यवाद।